तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारी प्रशासन शाखामा रहेका उपसचिव कमल भट्टराई। यी दुई उपसचिवहरूले घुस खाएर कर्मचारीहरूको मनपरी ढंगले सरुवा गरिरहेको आरोप लागेको छ। यी दाबी स्वयं एक सरकारी कर्मचारीको हो र नामै किटेर घुस खाएको आरोपसहित यी कर्मचारी सहरी विकास मन्त्रालयको ढोकामा प्ले कार्ड बोकेर उभिएका छन्। उनी आज 11 बजेदेखि 3 बजेसम्म यसै गरी उभिएर विरोध जनाए। उनी नेपाल सरकारकै कर्मचारी पशुपति पोखरेल हुन्। उनले प्ले कार्डमा लेखेका छन्, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कर्मचारी प्रशासन शाखामा रहेका उपसचिव कमल भट्टराई र सहरी विकास मन्त्रालयका उपसचिव वैकुण्ठ उपाध्यायले सरुवामा घुस खाने गरेको र मिलाउनेमा ट्रेड युनियन कर्मी भनिने जनक रावललाई अनुसन्धान गरी कारबाही गर भनिएको छ। यो तथ्य आज सरुवा गर्ने, भोलि त्यही सरुवा गर्ने, अवधि नपुगी सरुवा गर्ने लगायतको कामबाट पुष्टि हुन्छ, प्लेकार्डमा लेखिएको छ। पोखरेलले यस्तो प्लेकार्ड लिएर मन्त्रालयको ढोकामा उभिएपछि प्रहरीले हस्तक्षेप गरेका थिए। आजबाट कार्यवाहक प्रधानमन्त्री बनेका सहरी विकास मन्त्री प्रकाशमान सिंहको मूल ढोकामा कर्मचारीले आन्दोलन गरेपछि प्रहरीले उनलाई त्यहाँबाट हटाउन खोजेका थिए। तर एक व्यक्ति उभिएकोमा प्रहरीले धरपकड चाहिँ गरेन। उनीसँग भएको प्लेकार्ड र विरोधका कागजपत्रहरू चाहिँ खोसेर लग्यो। एक व्यक्ति नै उभिएर विरोध जनाएको विषय किन नहोस्, उनले उठाएको मुद्दामा गम्भीर तथ्यहरू लुकेको देखिन्छ। कर्मचारी सरुवा बढुवामा व्यापक आर्थिक चलखेल हुने गरेको घाम जत्तिकै छर्लङ्ग छ। यहाँ त कर्मचारीको नामै किटेर स्वयं सरकारका कर्मचारीले दावी गर्दै गर्दा सो उपर सरकारले गम्भीर छानबिन गर्नुपर्ने देखिन्छ। पोखरेलले यस्तो बेथितिका विरुद्ध आफू सिंहदरबारभित्र निरन्तर सङ्घर्ष गरिरहेको बताएका छन्।
सहरी विकास मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयले चाहिँ अवधि नपुगेकन सरुवा गर्ने, एकजना निमुखा कर्मचारीलाई चाहिँ एक वर्षमा 4 चोटिसम्म सरुवा गर्ने, ओल्तिर परतिर पाँचतिर कुदाको कुदाइ गर्ने र दलका झोले ट्रेड युनियनका मान्छेहरूलाई चाहिँ वर्षौँसम्म एकै ठाउँमा राखेर दलाली र माफिया मार्फत उपसचिव सहसचिवहरूलाई चाहिँ दलाली र माफिया बनाइराखेको छ। यसको विरुद्धमा चाहिँ मैले यो धरना कार्यक्रम सुरु गरेको छु र सहरी विकास मन्त्रालयले अवधि नपुगेका सरुवाहरू बदर गर्नुपर्छ र ती अवधि नपुगेका सरुवा गर्ने कर्मचारीलाई चाहिँ कारवाही गर्नुपर्छ र सहरी विकास मन्त्रालयले आफ्नो विकासको काम के हो त, विकासको काम चाहिँ गर्नु पर्यो। कर्मचारीलाई सरुवा गर्ने प्राविधिक मन्त्रालयले कर्मचारीलाई सरुवा गर्ने पेसेवर भाँडो बनाइरहेको छ। यसका विरुद्धमा चाहिँ मेरो आन्दोलन सुरु भएको छ। अहिलेबाट एउटा जागरण पनि हो र जानकारी पनि हो। जागरण र जानकारी भन्ने विषय एकजनाले होस्, दुईजनाले होस्, पाँचजनाले होस्, सयौँले होस्, यो जागरण दिनुपर्छ। देशभरका कर्मचारीको मलाई समर्थन छ। यो सरुवामा भएको विकृति, विसङ्गति, घुसिया प्रवृत्ति र चाहिँ मनोमौजी हिसाबले जुन काम भइरहेको छ यसका विरुद्धमा म एक्लै सम्भव छु। यो मन्त्रालयले आफ्नो टिओआर के हो त हेर्नुहोस् त, डिजी 3 महिनामा चेन्ज गर्छ, आयोजना प्रमुख 4 महिनामा चेन्ज गर्छ, कर्मचारीलाई ओर र पोर पुर्याउँछ, अनि कसैलाई तँलाई अवधि पुगेर निकालेको भन्छ, अनि कसैलाई अवधि नपुगिकन त्यो ठाउँमा पुर्याउँछ भने यो उसले कसलाई हेरेर, न्यायलाई हेरेर, कार्यविधिलाई हेरेर, ऐनलाई हेरेर काम गर्छ कि मान्छेको मुख हेरेर, दल हेरेर काम गर्छ भन्ने कुरा हो। यसको विरुद्धमा चाहिँ विकास गर्नुपर्ने चिजमा चाहिँ विनाश गरिरहेको छ। यसरी सुशासन सम्भव छैन। यो सुशासन ल्याउनका लागि चाहिँ म निरन्तर लडिरहन्छु।
यता सहरी विकास मन्त्रालयका उपसचिव वैकुण्ठ उपाध्यायले आफू विरुद्ध भएको विरोध वा घुस खाएको आरोपबारे कुनै जानकारी नभएको बताएका छन् र उनले भनेका छन्, त्यस्तो कसैले आरोप लगाएको हो भने त्यो तथ्यहीन आरोप हो, त्यसमा कुनै सत्यता छैन, उनले भनेका छन्।